हाम्रो छोरालाई देवी देवताले रक्षा गरून्, केही भूत मसान केही नलागुन्। हामी खोला नाला गर्दै जान लाग्छौँ, लेकको बाली लगाउनु छ है साना है। आज हाम्रो छोरालाई लेकतिर लिँदैछु। हाम्रो छोरा 6 महिना पुरा भयो। अनि अस्ति भात खुवाइ गरेको, भात त होइन कोदा रोटो खुवाइ होइन छोरा, हुम्लीको छोरा। अनि कोदा रोटो खुवाइ गरेको। अनि आज हामी लेकतिर गहुँ काट्न जाँदैछु होइन, होइन साना। आइ पुन्टु पुन्टु पुन्टु, कसरी हाँस्या छ। अनि हुम्ला गाउँघरतिर, हुम्ला मात्र होइन गाउँघरतिर साना बच्चालाई उता राखेर घाममा डोकामा सुताएर अनि बोकेर कतिपय आमाहरूले आफ्नो बच्चा बच्ची हुर्काइरहनु भएको हुन्छ। हामीले पनि हाम्रो बच्चा बच्ची त्यसरी नै हुर्काएको, पुरै घाममा रुने पछि लाग्ने, ए कस्तो कस्तो गरिन बच्चा बच्ची हुर्काइयो। अनि यो हाम्रो छोरो सानो पुन्टे छोरो रियाल चुहाउँछ क्या यो। अनि आज लेकतिर लिँदैछु, यसलाई हेर्ने धरालो कोही छैनन्। हेर रियाल चुहाएर। यस्तै हो गाउँघरतिर बच्चा बच्ची हुर्क्याउन बहुत गाह्रो छ, काम नगरौँ भन्ने नहुने। अनि सानो भए त डोकामा हालेर लिन्थ्यौँ हाम्रो छोरालाई। अनि हाम्रो छोरा चाहिँ ठुलो भइगयो, त्यही भएर अहिले मैले समातेर लगिरहेको छु। अहिले पछि बोक्छौँ। 2-3 घन्टाको बाटो हिँडाइ छ लेकको गहुँ काटेर अनि बिटा हालेर घर ल्याइहाल्छौँ आजै होइन। सानो पुन्टु, आइ पुन्टु छोरा, आइ छोरा, छोरा आ लेकतिर जाने है साना, है है लेकतिर जाने है छोरा। आहा पुन्टु, आ पुन्टु हाँसिदेऊ त, हाँसिदेऊ त। अहिले चाहिँ खुसी भएको छ। अहिले पछि यो सुत्छ गल्यो भने मजाले सुत्छ। बादल मौसम पनि सफा छैन होइन, बादल आउला जस्तो छ। अनि दिनमा चाहिँ बिदो हुन्छ होला। हामी चाहिँ लाग्यौँ होइन, जङ्गलको बाटो छ। हाम्रो छोरालाई देवी देवताले रक्षा गरून्, केही भूत मसान केही नलागुन्। हामी खोला नाला गर्दै जान लाग्छौँ, लेकको बाली लगाउनु छ है साना है। तिम्रो गराउ पुरा छन् नि, तिम्रो राह पुरा छन् नि, नि नि थोन्नु झारेर अझ आए यो देह थोन्नु। कति छ क्या?